देखिन्छ एकदम हल्का पारेर हामी दुई मिलेर।
आजदेखि चाहिँ हाम्रो रङ्गुको बोर्ड बनिँदैछ है पार्टीको।
एउटै झन्डा बिचमा बस्नु, एउटा बिचमा बस्नु, अलिकति छोडिदिनु त,
हुन्छ एउटा सप्लाई
पनि अलिकति अगाडि आउनु न, यता देख्ने गरी फोटोमा आउने।
अलिकति छोडिदिनु त।
सुरज साथी, तपाईँ अलिक अगाडि आउनुहोस् त।
एउटा भए हुन्छ र, एउटा भए हुन्छ। होइन,
भेनाइ तिम्रो भाइ, तिमीसँग भेनाइ तिमीसँग बगावतमा थियो।
अलिकति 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 एउटा फोटो। ठिकै छ, ठिकै छ एकदम। अलिक छेल्ले उतापट्टि।
सबैलाई जय गोर्खा। र विशेष आज 44 नम्बर समष्टि अन्तर्गत हाम्रो माननीय श्री जीटीए चिफ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्षको नेतृत्वमा विशेष रूपले रङ्गु ग्राम पञ्चायतमा जुन एउटा इन्डिपेन्डेन्ट खडा भएर पञ्चायतमा इन्डिपेन्डेन्ट खडा भएर जुन उहाँहरूले एउटा बोर्ड गठन गर्नुभएको थियो र विशेष आजदेखि उता रङ्गु ग्राम पञ्चायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अधीनस्थ रहेको आजको दिनदेखि उता सबैलाई जानकारी गराउन चाहन्छौँ। र विशेष रूपले उहाँहरू जो हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हुनुहुन्थ्यो, हाम्रो पञ्चायत मेम्बरहरू हुनुहुन्थ्यो, प्रधानहरू हुनुहुन्थ्यो र उहाँहरू आजदेखि उता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आचार संहितालाई पालन गर्दै अबदेखि उता जुन हाम्रो रङ्गु ग्राम पञ्चायतमा हुन गइरहेको विकासमूलक कार्यमा ग्राम पञ्चायतमा आएको जुन सरकारी फन्ड हुन्छ त्यसलाई सम्पूर्ण कार्यकर्ताहरूलाई लिएर अनि त्यहाँका ब्लक कमिटी अनि युनिट कमिटी र शाखा प्रशाखा र बुथ कमिटीलाई परामर्श लिएर सरसल्लाह लिएर आजदेखि उता काम गरिदिने हामी सम्पूर्ण कुमाई रङ्गु ग्राम पञ्चायतका सम्पूर्ण बोर्डलाई नै हामी निवेदन गर्न चाहन्छौँ। र उहाँहरूलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट 44 अनि 45 नम्बर समष्टिको पक्षबाट उहाँहरूलाई हार्दिक स्वागत अनि अभिनन्दन हामी चढाउन चाहन्छौँ। अनि तपाईँहरूको साथमा तपाईँहरू आज आउनुभयो, तपाईँहरू नयाँ होइन, हामी आजदेखि एउटा बीजेपी पार्टीको एउटा तपाईँहरू पनि एउटा परिवार भएको नाताले तपाईँहरूलाई पनि पार्टीले तपाईँहरूलाई सुझाव र तपाईँहरूलाई परामर्श र तपाईँहरूलाई जे गर्ने पार्टीको कार्यक्रम होस् चाहे विकासको कार्यक्रम होस् तपाईँहरूको पनि परामर्श लिएर नै काम गर्छ भन्ने आज यस प्रेसद्वारा सबैलाई आज सम्पूर्ण रङ्गु ग्राम पञ्चायत मात्र नभएर 44 अनि 45 नम्बर समष्टिको सम्पूर्ण जनतालाई हामी आह्वान गर्न चाहन्छौँ अनि जानकारी गराउन चाहन्छौँ। र धन्यवाद छ तपाईँहरूले आज माननीय श्री अनित थापाज्यूको भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको केन्द्रीय अध्यक्षको जुन एउटा कुशल नेतृत्वमा तपाईँहरूले आज आएर जुन स्वीकार गर्नुभयो, यो पहाडमा अब बीजीपीएम पार्टी बाहेक अन्य विकल्प पार्टी छैन भन्ने कुरा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आजसम्म गरिएको विकास र आजसम्म उहाँको नेतृत्वले दिएको सम्पूर्ण पहाडलाई शान्ति दिएको एउटा प्रतीक र उहाँ एउटा पहाडको एउटा कुशल नेतृत्व मात्र नभएर उहाँ पहाडको एउटा अभिभावक र उहाँले धेरैजना मान्छेको समस्या र धेरैजना यस क्षेत्रको विकासको कार्यक्रमहरूलाई अगाडि राख्नु भएको छ। सरकारसँग मिलेर हामी काम गर्छौँ भनेर निक्लेको छौँ र अब हाम्रो विकासको कामहरू अगाडि बढ्नेछ र तपाईँहरूले पनि अब सरकारबाट आएको फन्ड, ग्राम पञ्चायत आएको फन्ड तपाईँहरूले पनि जनताको परामर्श लिएर र शाखा प्रशाखाको परामर्श लिएर काम गरिदिनुहोस् भन्ने निवेदन गर्दै र तपाईँहरूलाई कुनै पनि आपद विपद परेको खण्डमा तपाईँहरूलाई हामी साथ दिनेछ, पार्टीले तपाईँहरूको एउटा अभिभावक भएर उभिनेछ भन्ने कुरा जानकारी गराउँदै म आजको यस प्रेस मार्फत सबैलाई म जानकारी गराउँछु। धन्यवाद। जय गोर्खा।